आज हामी भाइ बहिनीहरू एउटै पोइन्टमा आफूलाई फोकस गर्दैछौँ। त्यो पोइन्ट के त भन्दा तरल पदार्थमा वस्तु किन तैरिन्छ अथवा किन उत्रिन्छ, यसलाई बुझिहालौँ है त। वस्तु तरलमा उत्रिन सक्ने दुईटा प्रमुख अवस्थाहरू छन् भन्न मिल्छ। आखिरमा यिनीहरू इन्टररिलेटेड चाहिँ छन्। पहिलो अवस्था, वस्तुको घनत्व तरलको भन्दा कम छ भने त्यो वस्तु त्यो तरल पदार्थमा उत्रिन्छ। जस्तै काठ, धेरैजसो प्लास्टिकहरू, हैन, कागज, बरफ, यिनीहरू सबै पानीभन्दा कम घनत्व भएका हुनाले यिनीहरू पानीमा उत्रिन्छन्। यो कुरा हामीलाई थाहा छ, यो सरल विषय हो, हामी यो बारेमा डिटेलमा चर्चा गर्दैनौँ। अर्को एउटा खास कन्डिसन चाहिँ विशेष चर्चा गर्दैछौँ। यदि वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भने त्यो वस्तु त्यो तरल पदार्थमा उत्रिन्छ। यसलाई विशेष गरेर बुझौँ है। जस्तै भनौँ न, यहाँ मैले एउटा ग्लास भेसलमा पानी लिएँ र एउटा स्टिलको कचौरालाई यसमा राखेँ भने बिस्तारै याद गरेर त मैले बिस्तारै त्यो कचौराले स्थान लिएको देखाउँदैछु। फेरि पनि हेरौँ, बिस्तारै कचौराले स्थान लिँदाखेरि त्यसले धेरै ठाउँको पानीलाई विस्थापित गरिरहेको छ नि। त्यसले यत्रो धेरै ठाउँमा रहेको पानीलाई विस्थापित गरेको छ। यो विशेष आकारको कारणले हो। कचौराको विशेष आकार, बिचमा गहिरो भाग छ नि, त्यसैले गर्दा यसले आफ्नो तौल बराबरको तरल पदार्थ अर्थात् पानी विस्थापित गर्न सक्छ। कुनै वस्तुले आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्छ भने त्यसको घनत्व बढी छ भने पनि, गह्रुङ्गो वस्तु भनेर हामी मान्दछौँ नि घनत्व बढी भएको वस्तुलाई, त्यसको घनत्व बढी भए पनि त्यो तरल पदार्थमा उत्रन्छ। अब यो एउटा महत्त्वपूर्ण कुरा आज फोकस गरियो। अनि योसँग सम्बन्धित एउटा कुरा हेरौँ न, फलामले नै बनेको जहाज किन डुब्दैन त? फलामको घनत्व पानीको घनत्वभन्दा लगभग 8 गुणा बढी हुन्छ, तर पानीमा यो उत्रिन्छ नि, डुब्दैन नि। यसको विशेष कारण के त? यसको बनावट। पानी जहाजलाई यसरी बनाइएको हुन्छ कि यसभित्र धेरै खोक्रो भाग हुन्छ, जसले गर्दा यो आफ्नो तौल बराबरको पानी विस्थापित गर्न सक्षम हुन्छ र प्लवनको नियमअनुसार जहाज पानीमा उत्रिन्छ। नियमले भन्छ आफ्नो तौल बराबरको तरल विस्थापित गर्न सक्ने कुनै पनि वस्तु उत्रिन्छ। यसै गरेर एउटा अर्को प्रश्न पनि महत्त्वपूर्ण छ, परीक्षामा सोधिरहन्छ, पानीभन्दा थोरै घनत्व भएको वस्तु मात्र पानीमा उत्रिन्छ, हैन? के यो भनाइ सत्य हो? सत्य हो कि होइन भन्ने प्रश्न भयो। यो त अर्ध सत्य भयो नि, होइन? अब हामी यसरी जवाफ दिउँ, यो भनाइ सत्य होइन। पानीभन्दा कम घनत्व भएको वस्तु पानीमा उत्रन्छ, तर पानीभन्दा धेरै घनत्व भएको वस्तुलाई पनि पानीमा तैराउन सकिन्छ है। यदि त्यो वस्तु, त्यो गह्रौँ वस्तुको भित्री भाग खोक्रो बनाइदियो भने त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्षम हुन्छ। प्लवनको सिद्धान्त अनुसार कुनै वस्तुले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्दछ भने त्यो वस्तु तरलमा उत्रन्छ। त्यसैले गह्रौँ वस्तुलाई खोक्रो बनाउँदा त्यो पानीमा उत्रन्छ। गह्रौँ वस्तु भनेर यहाँ भनेको छु मैले, धेरै घनत्व भएको वस्तु भन्नु अझ बेटर हुन्छ। धेरै घनत्व भएको वस्तुलाई हामी गह्रौँ वस्तु भन्छौँ। त्यस्तोलाई बिचमा खोक्रो बनाइदियो भने त्यसले आफ्नो तौल बराबरको तरल पदार्थ विस्थापित गर्न सक्छ र त्यो उत्रन्छ। यो त उत्रने वस्तुको बारेमा दुईवटा बुँदाहरू आज मैले फोकस गरेँ। फेरि अर्को क्लासमा भेटौँ है त।